पहिलो हाँसो पहिलो बोल सब याद छ, हिजोका बाचा आजको शून्यता साथ छ, जीवनको रङ नै हरायो अचानक, जीवनको रङ नै हरायो अचानक।
जीवनको रङ्ग नै हरायो अचानक। हो दर्शकबिन, साँच्चीकै भन्नुपर्दा बिकाश थारु भाइको जीवनको रङ्ग नै हराएको छ। उनी शारीरिक रूपमा अपाङ्गता छन्, जसले यो संसारलाई देख्न सक्दैनन्, तर संसारलाई रिझाउन सक्छन्, संसारलाई रमाइलो गराउन सक्छन्, संसारलाई मनोरञ्जन दिन सक्छन्। बिकाश थारु बर्दियामा जन्म भई आफ्नो पेटको गुजारा गर्न हाल काठमाडौँमा बसोबास गर्दै आएका छन्, जसको जीवनशैली निकै नै दर्दनाक अवस्थाको थियो, जसले अहिले टिकटक प्लेटफर्महरू आइसकेपछि जीवनलाई जिउन अलिकति केही सहज भएको बताउँछन्। उनी आफू दृष्टिविहीन भए पनि बिहे चाहिँ चिटिक्क परेको बहिनीसँग गरेका छन्। उनको बिहे मात्र नभई एउटा सन्तानको रूपमा छोरी पनि पाएका छन्, जसलाई भर्खरै स्याहार सुसार गर्न भनी उनको सासु आमा यानि कि उनको श्रीमतीको आमा सुत्केरी स्याहार्न काठमाडौँमा आउनुभएको छ। बिकाश थारु एउटा जसले संसार देख्नलाई नै गाह्रो छ, उनीले संसार नदेखे तापनि आफ्नो आवाजबाट लाखौं दर्शकहरूलाई गाएर लट्ठै बनाउन सक्ने क्षमता उनीसँग छ, जसले गीत गाएर नै आफ्नो परिवारको गुजारा गरिरहेका छन्। पक्कै पनि दर्शकबिन, यति बेला म बिकाश थारु भाइको जीवन कहानीलाई लिएर तपाईँहरूमाझ आइसकेको छु। तपाईँहरू पनि बिकाश थारु भाइको आवाजबाट गीत रेकर्ड गराई थोरै उहाँलाई केही पारिश्रमिक दिएर उहाँको जीवन शैली चलाउनका लागि मद्दत गर्न चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो सम्पर्क नम्बर 9741685029 मा कल गरेर उहाँको भोइसबाट गीत रेकर्ड गराउन सक्नुहुनेछ। साँच्चीकै भनौँ भने नेपालका चर्चित मै हुँ भन्ने गायकहरूभन्दा कम छैन उनको स्वर, जसको आवाजलाई सुनेर हामी लट्ठै पर्ने गर्दछौँ। हो दर्शकबिन, आज म तपाईँहरूलाई धेरै भूमिका बाँध्दिनँ, तपाईँहरूलाई उहाँको जीवन कहानी सुनाउनतर्फ लाग्दैछु। भिडियोलाई मन परे सेयर गरिदिनुहोला, आफ्नो प्रतिक्रियाको लागि कमेन्ट राखिदिनुहोला भने अझै धेरै मन परेको छ भने उहाँलाई गीत रेकर्ड गराई साथ सपोर्ट गरिदिनुहोला। अब लागौँ भिडियोतर्फ। आमा हुनुहुन्छ है हजुर चाहिँ?
म छोरी, मेरो छोरी।
उहाँको छोरी? ए नमस्ते है। ए भनेपछि उता भाइको चाहिँ सासु आमा हुनुहुन्छ।
सासु आमा।
ए अहिले यहाँ के अरे सुत्केरी स्याहार्न आउनु भएको हजुर चाहिँ?
सुत्केरी स्याहार्न।
हजुर, नातिनीलाई होइन त?
हजुर, नातिनी।
नाति कि नातिनी? हजुर हजुर, ए
यो त राम्रो बाबु।
हजुर हजुर, ए ठिक छ। अनि यो त कति राम्रो बुन्नु हुँदो रहेछ यसलाई त। ओहो,
यो हाम्रो चाहिन्छ बाबु ढिक्री गराउने
यो आफैलाई बनाउनु लाग्नु भएको हो कि बेच्नलाई त होइन यो?
आफैलाई न बेच्छौँ, बेच्नु त।
ए बेच्न पनि बेच्नुहुन्छ? ओहो, कति राम्रो कला रहेछ त तपाईँसँग त। ओहो,
अर्को त उहाँ भित्र छ राखेको।
अझ बनाएर राख्नु भएको छ?
हजुर,
ए
चौधरीको ढिक्री बनाउनु पर्छ त बाबु, त्यही बनाउने।
ल साथीहरू, तपाईँहरू चाहिँ यस्तो अर्ग्यानिक हातले बुनेको, यसलाई के भन्छ आमा?
हजुर,
टपरी भन्छ के भन्छ?
ढकिया भन्छ चौधरी भाषामा ढकिया भन्छ।
ढकिया भन्छ? ए
हजुर
भने चाहिँ हो, यस्तोहरूमा चाहिँ तपाईँहरूलाई चाहियो भने सम्पर्क गर्न सक्नुहुनेछ है।
हजुर, आफ्नै हातबाट बनाउने।
ए बनाएको त्यो हो?
हजुर, त्यो ढिक्री बनाउने बाबु, ढिक्री।
ओहो, यो खास ढिक्री भने कस्तो के को लागि प्रयोग आउने हो यो?
यो दसैँमा दिउला चढाउने बाबु,
ए हजुर,
पिठोको।
त्यो मोमो बनाउँछ नि,
बाफमा पकाउने।
ए
बाफमा पकाउने तर
त्यो यतातिर भक्का भन्ने पकाउँछ नि,
हजुर हजुर, ए
झिक्री चाहिँ चौधरी उसमा
त्यो अस्ति निकालेको हो।
हजुर,
चौधरीहरूको खाने परिकारमा पर्छ।
ल
अब यो फेरि त्यसलाई ढाक्ने बाबु।
डिजाइन पनि कस्तो मजाको निकाल्नु भएको होइन, साइड साइडतिर।
अँ त्यही त नि, हातले पनि यति राम्रो है,
हात राम्रो छ नि बाबु, म त पहिलेदेखि बुनिरहेको।
मेसिनले बनाएको जस्तो।
हाम्रो लागि मेसिनै हो।
यो राख्नुहोस् त है,
दाइसँग एउटा फोटो खिचेर फेसबुकमा हाल्न पाएँ।
अँ खिचेर जानुपर्छ। ल ल, अँ
ल म राख्नुहोस्
अर्को अगाडि टोपी लगाउने रे,
सानो मान्छेको चाहिँ अनुहार हेर्न मिल्दैन।
देखाइरहनु बाबु। बोल्छ सुझ्या छ, ठाडो गरी सुत्दैन।
ए ल।
घाममा सुताइदिएर कालो बनाइदियो भन्छ न मामाहरूले।
मामा गाली गर्थ्यो माइला मामा।
सम्पूर्णमा नमस्कार, म कपिल मगर। पक्कै पनि विगत लामो समयबाट म तपाईँहरूमाझ अलिकति भिडियोहरू प्रस्तुत गर्न पाइरहेको छैन यस च्यानलबाट। कमेडी भिडियोहरू त तपाईँहरूमाझ आइरहेकै छन् हैन, तर चाहिँ विशेष गरी अहिले चाहिँ नि मेरो उद्देश्य के छ भन्दा यो जुन अहिले तपाईँले हेरिरहेको च्यानल छ, यो च्यानलबाट हामीले देशभरिमा रहेका कला प्रतिभाहरूलाई चाहिँ अथवा नयाँ प्रतिभाहरू अथवा चाहिँ नि हेपिएर थिचिएका प्रतिभाहरूलाई तपाईँहरूमाझ ल्याउने, जस्ताको तस्तै प्रत्यक्ष प्रसारण गर्ने र उहाँहरूलाई चाहिँ नि अलिकति अगाडि बढाउने सोच विचारका साथ चाहिँ म यो च्यानलबाट अगाडि बढिरहेको छु। त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ सक्दो सपोर्ट गर्नुहोला। साँच्चीकै भन्नुपर्दाखेरि यति बेला म काठमाडौँको जोरपाटी नारायण टारमा आइपुगेको छु र यो नारायण टारमा आज कसलाई भेट्न आएको छु त भन्दाखेरि तपाईँहरूको एकदमै चिरपरिचित अनुहार तपाईँहरूले चिनी पनि सक्नुभएको होला। एउटा शारीरिक रूपले दृष्टिविहीन हुनुहुन्छ, भाग्यले ठगेको भनौँ अथवा के भनौँ होइन, जे होस् एउटा पीडामा पिल्सिँदै आउनुभएको, आफ्नो जीवनलाई गुजारा गर्दै कसरी हुन्छ आफ्नो जीवनलाई अगाडि बढाउनका लागि सङ्घर्ष गर्दै आउनुभएको हाम्रो विकास थारू भाइसँग म आइसकेको छु। ढिला नगरिकन उहाँलाई स्वागत गर्ने तर्फतिर लैजान्छु। स्वागत छ भाइ तपाईँलाई,
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, आरामै छ, राम्रै छ।
अहिले हजुरको दिनचर्याहरू कसरी चलिरहेको छ विकास भाइ?
दिनचर्याहरू त्यही बिहान टिकटक लाइभ बस्ने, त्यस पछाडि अरू चाहिँ त्यत्तिकै बस्ने, घाम ताप्ने, बस्ने, गीत गाउने, त्यत्तिकै।
हजुर, टिकटक लाइभको टाइमिङ तपाईँको कति बजेदेखि कति बजेको हो
हजुर, मेरो चाहिँ 7 बजेदेखि 10 बजेसम्म।
बिहानको?
हजुर, बेलुका बसेको छैन अहिले।
अनि बेलुकाको बस्ने गर्नु हुँदैन?
घाँटी पनि दुख्यो, पछि कान पनि इयरफोन लगाएको लगाइ गरेर अलिक समस्या आयो, त्यही भएर बसेको छैन।
ए ओके। तपाईँ चाहिँ नि जीवनमा अब बर्दियामा जन्मिएको छोरो, बर्दियाली छोरो होइन, त्यो ठाउँबाट दुःख सङ्घर्ष गर्दै यो काठमाडौँसम्म आइपुग्नु भएको छ।
हजुर
कता कता तपाईँलाई हामीले भोइस अफ नेपालमा पनि देख्यौँ होइन।
हजुर, एकदमै।
भोइस अफ नेपालबाट तपाईँ यति राम्रो प्रतिभा हुँदाहुँदै पनि तपाईँ चाहिँ नि त्यहाँबाट फ्यालिनुभयो, कारण के हो?
कारण पैसा हो। अब भोट हाल्न नसकेपछि, भोट किन्न नसकेपछि चाहिँ अब आउट भइयो, त्यही हो।
त्यहाँ के रहेछ तपाईँको चाहिँ जे होस् यो कला क्षेत्रमा पनि यस्तो राजनीति हुँदो रहेछ?
राजनीतिक अब जुनै पनि रियालिटी सोमा त्यही हुन्छ। अब पछि लास्टमा पैसाकै कुरा आउँछ होइन। अनि जे होस् अब तर अलिक राम्रोसँग प्रचार भयो भने चाहिँ गरिब मान्छेले पनि जे होस् जित्न सक्छ। जस्तै करण परियारलाई नेपाली जनताहरूले धेरैजनाले सपोर्ट गर्नुभयो अनि ऊ नेपाल आइडल को विनर हुनुभयो होइन। तर मेरो उसमा चाहिँ कस्तो भयो भनेपछि खासै कसैले नचिनेको भएर होइन, खासै प्रचारहरू नभएर खासै सपोर्ट आउन सकेन।
हजुर,
अनि अब लास्टमा अब त्यही हो, पैसा नपुगेपछि भोट किन्न सकिएन होइन, त्यही हो।
त्यसपछि आउट हुनुभयो।
हजुर,
ओके, ठिकै छ। अझै हामी यो विषयलाई थोरै जोड्नेछौँ। भोइस अफ नेपालमा के खालको जति अब नयाँ कला क्षेत्रमा उभिनुभएका भाइ बहिनीहरूलाई पनि एकदमै चासो हुनसक्छ, किनकि कला क्षेत्रमा पनि अगाडि बढ्न त्यतिकै सजिलो त छैन। ती विषयमा ती विविध कुराहरू हामी तपाईँहरूमाझ गर्नेछौँ। अब यति राम्रो कला हुँदाखेरि पनि उहाँ आउट किन हुनुभयो भन्ने विषयलाई मैले पहिला उठाएको थिएँ र त्योभन्दा पहिला चाहिँ हामी अहिले निकै नै चर्चामा आइरहेको पहिलो हाँसो भन्ने गीत जति चाहिँ यो वाद विवाद आइरहेको छ, आखिर यो गीत कसको हो, कसले गायो भन्ने कुराहरू पनि थिए र कतिले एआईले भन्ने कुरा भए, कतिले व्यक्तिले गाएको हो भन्ने कुराहरू पनि भए, तर यसको छनौट लास्टमा गएर चाहिँ तपाईँको एआई नै रहेछ भन्ने कुरा बुझियो। तर त्यही गीतलाई आज चाहिँ हाम्रो बिकाश थारु भाइको आवाजबाट चाहिँ हामी सुन्नेछौँ। भाइ, त्यो गीत चाहिँ सुन्नु पर्यो फर्स्टमा।
हुन्छ। पहिलो हाँसो पहिलो बोल सब याद छ, हिजोका बाचा आजको शून्यता साथ छ, जीवनको रङ नै हरायो अचानक, जीवनको रङ नै हरायो अचानक। धन्यवाद।
आहा, होइन तपाईँ त त्यो एआई भन्छ मान्छेहरूले होइन, तर जुन एआईले बनाएको यो गीत छ नि अहिले पहिलो हाँसो, स्याम तपाईँको चाहिँ त्यो भोइससँग म्याच खान्छ क्या, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
हजुर हजुर हजुर, एकदमै। त्यस्तो त अब मलाई चाहिँ लाग्दैन सर, अब कस्तो हो अब त्यो सुन्नेलाई थाहा हुन्छ। अब कमेन्ट गर्नुहोला, हाम्रो भिडियो जो जतिले हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्।
हजुर, जस्तो मैले अब ठिक छ, यो मैले दर्शकहरूलाई एउटा प्रमाणितको लागि चाहिँ हाम्रो बिकाश भाइको आवाज कस्तो छ त भन्ने विषयलाई चाहिँ मैले प्रमाणित गर्नको लागि उहाँलाई सुरुमा यो गीत गाउन लगाएको थिएँ भने अब फेरि हामी फर्किन्छौँ त्यही भोइस अफ नेपालतर्फ।
हजुर।
यो भोइस अफ नेपालमा तपाईँ जानुभन्दा पहिला के सपना बोकेर जानु भएको थियो?
यस्तो हुन्छ, अब भोइसमा वा जुनै पनि सिङ्गिङ कम्पिटिसनमा जाँदाखेरि चाहिँ जसको चाहना पनि त्यही हुन्छ, जे होस् म विनर हुँ भन्ने जसको पनि चाहना हुन्छ होइन।
हजुर
मैले पनि त्यही सोचेको थिएँ, एउटा जे होस् फरक क्षमता भएको, जे होस् भन्दा पनि फरक क्षमता चाहिँ म भन्दैन आफूलाई, एउटा आँखा नदेख्न सक्ने दृष्टिविहीन व्यक्तिले पनि, जे होस् दृष्टिविहीन व्यक्ति पनि भोइस अफ नेपालको विनर होस् भन्ने चाहिँ मेरो चाहना थियो।
हजुर
हुन पनि अब हाम्रो साथी प्रोसेस पाण्डे भयो होइन, दृष्टि ऊ पनि ब्लाइन्ड नै हो, ऊ नै विनर भयो, त्यो पनि जे होस् एकदमै खुसी छु।
हजुर हजुर।
र अब जसको चाहना पनि हुन्छ नि, अब जस्तै म नै विनर हुँ भनेर अब त्यो चाहना चाहिँ थियो, तर अब भएन जे होस् होइन, तर पनि त्यहाँसम्म पुग्नु पनि ठुलै कुरा हो जे होस्।
भनेपछि तपाईँको यो बुझाइअनुसार चाहिँ कस्तो लाग्यो भने भोइस अफ नेपालमा पनि पैसोको खेलो नगरेसम्मलाई चाहिँ जति कला भए पनि अगाडि बढ्न सकिँदैन भन्ने कुरा पुष्टि हुन्छ होइन त?
हजुर, सकिँदैन, त्यो पैसा चाहिँ हुनैपर्छ जे होस्, उसको फ्यामिली ब्याकग्राउन्ड कस्तो छ त्यसले चाहिँ फरक पार्छ होइन।
हजुर
अब अलिक गरिब मान्छे छ भने त्यो चाहिँ कहिल्यै अगाडि पुग्न सक्दैन जुनै रियालिटी सोमा पनि। जस्तै अब तर करण परियार चाहिँ अगाडि पुग्नुभयो होइन, उहाँ चाहिँ विनर हुनुभयो।
हजुर
नेपाल आइडलमा चाहिँ प्राय गरिब गरिब व्यक्तिहरू पनि एक दुईजना पुगेका छन्, त्यहाँ विनर हुनुभएको छ होइन।
हजुर
तर भोइस अफ नेपालमा चाहिँ अलिक धनी धनी मान्छे नै विनर हुने गर्छन्, जसको अलि।
हजुर हजुर। जे होस्, जहाँसम्म छ अहिले पछिल्लो चरण धेरै दर्शक श्रोताहरूले पनि बुझिरहेको कुरा पनि हो। हुन त यो कतिपयलाई अझै पनि थाहा छैन होला।
हजुर हजुर,
जस्तो चाहिँ नि हरेक चाहिँ यो रियालिटी सोहरूमा यस्तै खालको राजनीति हुन्छ भन्ने कुरा छ क्या, होइन र?
एकदमै हो नि, पैसा दिएर।
तपाईँलाई त्यति बेलामा कस्तो लाग्यो जुन चाहिँ अब एउटा तपाईँ त भनौँ न तपाईँको जीवन सङ्घर्ष एउटा ठाउँमा छ होइन, त्यो सङ्घर्ष गर्दै अब कुनै न कुनै दुःख पीडाहरू पार गरेर मात्रै तपाईँ चाहिँ त्यो ठाउँसम्म पुग्नु भएको हो नि त।
हजुर हजुर
तर त्यहाँ पुगिरहँदा एउटा गरिबको छोरा, त्यसमाथि पनि तपाईँको एउटा शारीरिक हिसाबले अपाङ्गता हुनुभएको, दृष्टिविहीन हुनुहुन्छ होइन, त्यहाँ चाहिँ जाँदा त्यहाँको जुन चाहिँ नि पैसाको पेलो लगाएर गरिएको अन्यायलाई तपाईँले के भन्नुहुन्छ?
हजुर। अब पैसाको चलखेल नभएको भए त्यसमा जे होस् हामी गरिबको पनि दिन आउँथ्यो, हामी पनि अगाडि पुग्थ्यौँ भन्ने चाहिँ लाग्छ होइन।
हजुर
त्यही हो, अब यसबारे म धेरै अब के भन्नु, जति भने पनि त्यही हो होइन, सबैले बुझ्नु नै भएको छ।
हजुर
त्यही हो, पैसाकै खेल हुन्छ।
हजुर।
अब जस्तै ठिक छ, हामी तपाईँलाई चाहिँ अब अलिकति थोरै एउटा गीत सुन्छौँ तपाईँको होइन, त्यसपछि फेरि जोडिएर हामी कुरालाई कन्टिन्यू लिनेछौँ है त।
हजुर।
एउटा आमा सम्बन्धीको गीत सुनौँ।
हस्। घर मेरो कोशी पारी छोडी आएको धेरै भो हो, घर मेरो कोशी पारी छोडी आएको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर बितिगो, ज्यान छ मेरो परदेशैमा मन छ नेपालमा। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी।
विकास भाइ, हजुर यति बेला काठमाडौँमा हुनुहुन्छ,
हजुर। हजुर।
तपाईँको बाल्यकाल कसरी बित्यो अनि तपाईँ कुन ठाउँमा जन्मिनु भयो?
म चाहिँ बर्दिया जिल्लाको गुलरिया नगरपालिका, पहिला चाहिँ वडा नम्बर 10 थियो होइन, अहिले 8 भइरहेछ।
हजुर हजुर
वडा नम्बर 8 थपुवा गाउँमा
हजुर
जन्मिएको थिएँ म चाहिँ।
हजुर।
हजुर।
हजुरको बाल्यकाल कसरी भयो अथवा चाहिँ तपाईँको यो उसमासम्म चाहिँ यो जवानी अवस्थासम्म आउँदासम्मलाई दुःख कष्ट कसरी झेल्नुभयो अथवा तपाईँको स्याहार सुसार कसरी भयो, कसले गर्नुभयो?
अब स्याहार सुसार चाहिँ अब मम्मीले नै गर्नुभयो।
हजुर
म 7 वर्षपछि चाहिँ होस्टेलमा बसेँ।
हजुर
7 वर्षपछि चाहिँ मलाई होस्टेलमा भर्ना गरिदिनु भयो। नदेख्ने मान्छेले पनि पढ्न सक्दो रहेछ है भनेर। अनि त्यसपछि चाहिँ म जे होस् +2सम्म पढेँ।
हजुर
अनि आर्थिक अवस्थाकै कमजोरीले गर्दा जे होस् पढ्न सकिएन होइन,
हजुर
त्यस्तै भयो। जे होस् 7 वर्षसम्म चाहिँ म घरै बसेँ। मम्मी बुवाले धेरै माया गरेर जे होस् हुर्काउनु भयो। नदेख्ने भए पनि नदेख्ने भएको त्यस्तो खासै फिल हुँदैन थियो।
हजुर।
हजुर।
जस्तो तपाईँको त्यो बेलादेखि अहिलेको सम्म आउँदाखेरि होइन, र अहिले काठमाडौँमा सङ्घर्ष गरिराख्नु भएको छ, कति वर्ष भयो तपाईँ काठमाडौँ बस्न थालेको?
काठमाडौँ बस्न थालेको चाहिँ म ठ्याक्कै 5 वर्ष पुग्न लागिसक्यो।
5 वर्ष पुग्न लाग्यो।
हजुर।
यो 5 वर्षमा आफ्नो जीवन आर्जन कसरी गरिराख्नु भएको छ?
पहिला चाहिँ म जस्तै 1-2 हप्ता जस्तै चाहिँ म धुप अगरबत्ती बेचेँ होइन।
हजुर हजुर
अनि पछि चाहिँ म त्यसै 3-4 वर्ष चाहिँ रोडमा सडकको गल्ली गल्ली पेटीमा गीत गाएर आफ्नो गुजारा चलाउँदै आइरहेको थिएँ।
हजुर
त्यसपछि the voice of नेपालको रियालिटी सोमा गएर धेरैजनाले चिन्नु भइसकेपछि चाहिँ अहिले 10-11 महिना जति भयो टिकटक लाइभ बस्न थालेको।
हजुर हजुर
नेपाली दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूले सपोर्ट गरिराख्नु भएको छ, जस राम्रै भइरहेछ।
हजुर।
त्यस्तै हो। अहिले चाहिँ त्यही टिकटक लाइभ बसिरहेको छु,
अहिले चाहिँ टिकटक लाइभबाट तपाईँको चाहिँ जीवन चलिराखेको छ। कमाउने तपाईँ आफैले नै हो अहिले।
चलिरह। हजुर।
परिवारमा को को हुनुहुन्छ यहाँ?
परिवारमा यहाँ चाहिँ अब श्रीमती, म अनि नानी छोरी पनि भर्खर जन्म्यो, त्यही 22-23 दिन भयो।
हजुर हजुर हजुर
त्यही अब आमा आउनुभएको छ अहिले चाहिँ त्यो हेरचाह गर्नको लागि, त्यही हो।
हजुर। ए भनेपछि अहिले लगभग तपाईँहरू 4 जनाको परिवार हुनुहुन्छ काठमाडौँमा, आमा, छोरी र श्रीमती,
हजुर। हजुर म हजुर
भनेपछि 4 जनाको परिवार हुनुहुन्छ। यो 4 जनाको परिवारलाई हजुरले चाहिँ आफैले कमाएर घर चलाइराख्नु भएको छ।
हजुर
के छ टिकटकबाट सम्भावना रहेछ?
हुँदो रहेछ जे होस् अब, तर अब कहिलेसम्म हुन्छ भन्ने चाहिँ थाहा छैन होइन।
हजुर हजुर।
जे होस् हुन चाहिँ भइरहेछ। अब नेपाली मनहरूले, सहयोगी मनहरूले जे होस् सपोर्ट गरिराख्नु भएको छ, गीत सुनेर जे होस् गिफ्टिङहरू गरिराख्नु भएको गर्नु भइरहेछ।
भइरहेछ ठिकै।
भनेपछि ठ्याक्कै हजुरले अहिलेसम्म प्रत्येक महिनाको अहिले 10-11 महिना भयो भन्नुभयो होइन, टिकटक लाइभतिर चाहिँ जोडिएको
हजुर हजुर
एउटा आफ्नो जीवनलाई चलाउनका लागि त्यसमा सङ्घर्ष गरिराख्नु भएको छ। आफूसँग भएको कला चाहिँ दर्शकमाझ देखाएर जे होस् आफू पालिने बाटो गरिराख्नु भएको छ।
हजुर।
ठ्याक्कै भन्नुहोस् त, हजुरले चाहिँ महिनाको कति जति कमाउनुहुन्छ टिकटकबाट?
महिनाको अब यस्तो हुन्छ, कहिले हुन्छ कहिले हुँदैन होइन।
हजुर, अब एभरेजमा जोड्दा चाहिँ कति जति?
18-20 हजार त्यस्तै हुन्छ।
18-20 हजार कमाउनुहुन्छ।
हजुर हजुर।
कोठा भाडा पनि तिर्नुपर्छ होला त यहाँ, अनि यत्रो कोठा भाडा तिर्नु पर्यो, आफूले खानु पर्यो है, बच्चा बच्ची अब बच्ची छोरी।
पर्छ। हजुर हजुर। छोरी।
अनि हजुरले बिहे गर्नुभएको कति भयो खास?
मैले अब 3 वर्ष पुग्छ।
3 वर्ष पुग्छ है।
हजुर।
3 वर्षपछि तपाईँले बल्ल यति बेला चाहिँ अहिले 3-4 दिनको कि कति दिनको बनायो भन्नुभयो छोरी? 10-15 दिनको, 23 दिनको, लगभग सरदर सरदर 1 महिना पनि अझै पुगेको छैन, पुग्ने अवस्थामा हुनुहुन्छ।
23 दिन 23 दिन भयो। हजुर हजुर
ठिक छ, जे होस् सुख दुःखले आफ्नो जीवनलाई आर्जन गरिराख्नु भएको छ। आफू एउटा दृष्टिविहीन भएर पनि दुःख गरिराख्नु भएको छ। हामीले बुझ्नै पर्ने कुरा, जति पनि शारीरिक हिसाबले सपाङ्गता भएकाहरूले अपाङ्गता भएका जतिको जिन्दगी जिउन नसक्ने भएको यो लाचार समाजदेखि अहिलेको यो परिस्थिति छ नि विकास भाइ, तपाईँ एउटा दृष्टिविहीन हुनुहुन्छ र पनि तपाईँले एउटा आफ्नो परिवारलाई हेरचाह गरिराख्नु भएको छ, आफ्नो परिवारलाई पालिराख्नु भएको छ यही देशमा बसेर।
हजुर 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 हजुर।
अनि यही देशमा बसेर कतिपयले आन्दोलनका कुराहरू ल्याएर बाटोमाथि जाने, टायर जलाउने, बाटोहरू ब्लक गर्ने होइन, नेपालका जति पनि यी संरचनाहरू छन् यिनलाई जलाउने, भत्काउने, यी यस्ता यी व्यक्तिहरूलाई के भन्नुहुन्छ तपाईँले?
अब त्यस हाम्रो सम्पत्तिमा त्यस्तो तोडफोड गर्ने, आगजनी गर्ने त्यस्तो चाहिँ नगर्नु भएको भए हुन्थ्यो जस्तो अब लाग्छ होइन।
हजुर।
खासै अब यस्तो विषयमा खासै बोल्न आउँदैन मलाई, तर त्यो जस अब खुरुखुरु आफैले मेहनत गरेर होइन, आफ्नो काम चाहिँ आफैले गरेर अब खानुभएको भए हुन्थ्यो होइन। जस तोडफोड गर्ने, अरूको अब लुट्ने, चोरी गर्ने त्यस्तो चाहिँ ठिक होइन, त्यस्तो गर्नु पनि हुँदैन होइन।
हजुर, एकदमै।
अब आँखा छ, हात खुट्टा छ, त्यसको चाहिँ राम्रो सदुपयोग गर्नुपर्छ।
हजुर हजुर
अब मैले पनि आँखा देखेको भए जे होस् जस्तो पनि काम गरेर खान सक्थेँ होइन।
हजुर
यसरी अरूले अब सहयोग, अब जस्तै टिकटकमा अब सहयोग आउला र जे होस् अलिक सपोर्ट होला, जे होस् खाना हातमुख जोडिरहेछ होइन।
हजुर,
त्यस्तो आश गर्नु पर्दैन थियो नि त, जे होस् देख्ने भएको भए जे होस् ज्याला मजदुरी गरेर ढुङ्गा गिट्टी कुटेर भए पनि आफ्नो पेट पाल्न सक्थे नि होइन।
एकदमै, एकदम एकदमै,
तर अब जे होस् नदेख्ने भएर यसरी थन्किनु परेछ होइन।
एकदमै
अब तपाईँहरू त देख्नुहुन्छ, जे होस् राम्रो काम गर्नुहोस्, कसैको हानि नगर्नुहोस्, त्यही भन्न चाहन्छु।
एकदमै। पक्कै पनि अझै थोरै केही कुराहरू हामी फेरि पनि जोड्नेछौँ लगभग कार्यक्रमको। भनेपछि यति बेला फेरि भाइबाट हामी एउटा मिठो गीत सुनौँ न त।
हुन्छ। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई, हजार जुनीसम्म।
ओके, लगभग लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर पनि आइसकेका छौँ र विशेष गरी आज यो भिडियो बनाउनुको उद्देश्य म दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने, हुन त मैले पनि विकास भाइलाई धेरै पहिलादेखि चिनेको चाहिँ होइन, भर्खर भर्खर नै उहाँका केही टिकटक भिडियोहरू मैले भेटाएपछि विकास भाइलाई चाहिँ भेट्नुपर्छ जसरी भए पनि उहाँहरू जस्तो एउटा शारीरिक चाहिँ नि बनावटबाट अपाङ्गता हुनुभएका साथीहरूलाई अथवा चाहिँ नि कला भएका प्रतिभा भएका साथीभाइहरूलाई सपोर्ट गर्नुपर्छ, उहाँहरूलाई चाहिँ अलिकति अगाडि बढाउनुपर्छ भन्ने सोच विचार बनाएर म यहाँसम्म आएको थिएँ। र जब मैले उहाँको विषयमा यथार्थ कुराहरू बुझेँ, मैले सोचेको भन्दा पनि अझ अलिकति फरक नै हुनुहुँदो रहेछ विकास भाइ। आफ्नो तरिकाले एउटा सङ्घर्ष गरेर बर्दियादेखि काठमाडौँ, काठमाडौँमा आएर कहिले मोमबत्ती बेचेर, कहिले चोकचोकमा गएर गीत गाएर, कहिले विभिन्न किसिमका हन्टर ठक्करहरू खाँदै चाहिँ यो ठाउँसम्म आएर चाहिँ यति बेला अटिराख्नु भएको रहेछ। टिकटक मार्फतबाट सरसहयोगहरू मागिराख्नु भएको रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ विशेष गरी हामीले गर्न सक्ने सहयोगहरू भनेको के हुन्छ त भन्दाखेरि हामीले उहाँसँग भएका कला प्रतिभाहरूलाई चाहिँ उहाँको तर्फबाट चाहिँ हामीले प्रयोग गरेर हामीले चाहिँ उहाँलाई चाहिँ उहाँको पारिश्रमिक दिएर सपोर्ट एकअर्कामा परिपक्व सपोर्टहरू गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि नेपालमा यति बेला भाइरलहरूको सिस्टम छ, तपाईँहरूको नौटङ्कीको सिस्टमहरू छ। हुन त म आफै पनि भन्छु, अहिले म यति राम्रो भिडियो, यति राम्रो विषयवस्तुलाई लिएर आएको छु, यति राम्रो कलालाई चाहिँ तपाईँहरूमाझ प्रस्तुत गरिराखेको छु, तर यसको भ्युज त्यति नआउला। तर यहीँनिर मैले चाहिँ अलिकति दुई शब्द चाहिँ बङ्गो बनाएर चाहिँ मैले भाइलाई बोलिदिएँ भने सायद त्यो भिडियो चल्ला। हाम्रो समाज कतातर्फ जाँदैछ, किन जाँदैछ, यो त सबैभन्दा दर्शकहरूको हातमा भर पर्ने कुरा हुन्छ। किनकि तपाईँहरूले राम्रो चिजलाई राम्रो र नराम्रो चिजलाई नराम्रो गरेर इन्कार गरिदिनु भयो भने हामीले त्यही कुराहरूलाई फलोअप गर्दै जाने कुरा हुन्छ। विशेष गरी मैले भन्न खोजेको कुरा के हो भने हाम्रो विकास भाइसँग यति राम्रो कला छ, यो कलालाई जति पनि नेपालमा काम गर्ने सङ्गीत प्रेमी साथीहरू हुनुहुन्छ हैन, हाम्रो गीत सङ्गीतका कामहरू गर्ने धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले यति राम्रो भोइसलाई रेकर्ड गराएर तपाईँहरूले धेरै ठुल्ठुला चलेका कलाकारहरूलाई लाखौँ रुपियाँ खर्च गरेर तपाईँहरूले खर्च गरेर चाहिँ बनाउनुभन्दा बरु उहाँको जीवन चल्ने तरिकाले थोरै भए पनि उहाँलाई सपोर्ट हुने तरिकाले चाहिँ उहाँसँग काम गरिदिनुहोस् भन्न चाहन्छु। र यही हाम्रो आज मिडियातर्फबाट मैले भाइलाई चाहिँ कुनै आर्थिक सहयोग गर्न नसके तापनि एउटा चाहिँ बच्चा चाहिँ म के गरेर जान्छु भने भाइसँग म पनि अहिले यति बेला एउटा केही प्रोग्रामको लागि सरदर 1-1.5 महिनाको लागि चाहिँ म बाहिर जाँदैछु र यो प्रोग्राम सकिसक्यो भनेपछि मैले पनि भाइलाई धेरै नसके पनि थोरै चाहिँ नै उहाँको पारिश्रमिक दिने जस्तो गरेर एउटा एल्बमको हामी काम गर्नेछौँ भन्ने चाहिँ हामीले मोटामोटी अघि चाहिँ क्यामेरा आउट पनि थोरै कुरा पनि गरेका छौँ, एल्बम गर्नुपर्छ है भाइ भनेर, र सायद हाम्रो हुन्छ पनि होला। त्यो दिनजेलसम्मलाई म यो मिडिया मार्फत अर्को कुरा के जोड्न चाहन्छु भने यदि तपाईँहरू हाम्रो भाइको भोइसबाट, उहाँको आवाजबाट चाहिँ कुनै मिठा गीतहरू रेकर्ड गर्न चाहनुहुन्छ भने तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ है। जसका लागि चाहिँ भाइको नम्बर कति छ भनिदिनुहोस् त भाइ।
मेरो नम्बर 9765829607।
हजुर, ओके, पक्कै पनि यो चाहिँ भाइको नम्बर रहेको छ। यदि तपाईँहरू भाइसँग डाइरेक्ट कुरा गरेर उहाँसँग काम गर्न रुचाउनुहुन्छ भने भाइलाई यो नम्बरमा कल गर्नुहोला। तपाईँ गीत सङ्गीतका कामहरू गर्न सक्नुहुनेछ। र साथसाथै चाहिँ यदि तपाईँहरू हामी मिडिया थ्रुबाट सहयोग गर्न चाहनुहुन्छ भनेपछि मेरो नम्बर 9741685029 रहेको छ। तपाईँहरूले हाम्रो भाइको लागि यहाँ सङ्गीत प्रेमी साथीहरूले मात्रै होइन, दर्शक श्रोताहरूले पनि जतिले पनि देश विदेशबाट हेर्दै हुनुहुन्छ, हाम्रो नेपाली समाज फेरि यति मनकारी पनि छ कि हाम्रो दुःख कष्ट पऱ्यो भनेपछि एकअर्कालाई चाहिँ मेलमिलाप गरेर अगाडि बढ्ने हाम्रो समाज पनि हो नेपाली समाज। त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि भाइको लागि, तपाईँहरूले भाइको लागि ल भाइ तपाईँहरूले गरिखानुहोस्, तपाईँहरूलाई केही सहज बन्छ भने एउटा गीत निकाल्नुहोस्, मेरो तर्फबाट तपाईँलाई यति पारिश्रमिक भयो अथवा तपाईँलाई लाग्ने स्टुडियो चार्ज कति लाग्छ अथवा भिडियोग्राफीतिर कति खर्च लाग्छ भनेर तपाईँहरूले चाहिँ सहयोग गर्न सक्नुहुनेछ। भाइलाई एकदमै सपोर्ट मिल्नेछ हैन। त्यस कारणले गर्दा चाहिँ मैले आज यो भिडियो निर्माण गरेको थिएँ भन्दै अब हामी अन्तिम अन्तिममा चाहिँ भाइको एउटा फेरि लास्टमा एउटा गीत सुन्छौँ भाइ।
हस्। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख।
ओके, पक्कै पनि दर्शकबिन एकदमै यति मिठो आवाजहरू तपाईँहरू माझ ल्याएको छु। त्यस कारणले गर्दा भाइको सपोर्टको लागि सबैजनाले सेयर गरिदिनु होला। यति बेला म चाहिँ नारायण तयार भाइ चाहिँ जुन ठाउँमा बस्ने घर छ, जुन ठाउँको एउटा कोठा छ, त्यो कोठामा आएर उहाँ लाइभ बस्ने ठाउँमै आएर चाहिँ मैले तपाईँहरूमाझ यो भिडियो निर्माण गरिरहेको छु। र तपाईँहरूले चाहिँ यदि भाइको टिकटकहरू हेर्नु भएको छैन, भाइको प्रतिभाहरूलाई अझै कतिले नदेख्नु भएको होला, जस्तै म जस्तै गरेर भाइ एकदमै पहिलाबाट चाहिँ भोइस अफ नेपालबाट आउनु भएको मान्छे, तर पनि मैले बल्ल चिन्दैछु। त्यस्तै गरेर नयाँ चिन्ने मान्छे पनि अरू कोही हुनुहुन्छ होला, उहाँहरू नयाँ हुनुहुन्छ भने तपाईँहरू टिकटकमा गएर, टिकटक आइडी नाम के छ भाइ?
बिकाश थारु सर्च गर्नुभयो भने आउँछ।
बिकाश थारु सर्च गर्नुहोस्। बिकाश थारु सर्च गरेर भाइ चाहिँ बिहान 7 बजेदेखि बिहान 10 बजेसम्मलाई चाहिँ लाइभ बस्नुहुन्छ 3 घन्टा। यो 3 घन्टाको समयमा तपाईँहरू आएर बिहानको समयमा विशेष गरी त आज हाम्रो नेपालमा भन्दा पनि यति बेला यो बिहान 7 बजेदेखि 10 बजेको टाइम भनेको वैदेशिक रोजगारमा जानुभएका साथीहरूले हेर्न पाउनुहुनेछ यो लाइभहरू। किनकि जस्तै आज अमेरिकातिर हुनुभएको साथीहरू, उहाँको र यहाँको टाइम चाहिँ बेलुकाको सुत्ने टाइम भइरहेको हुन्छ यहाँ उठेको टाइममाथि। त्यस कारणले गर्दा तपाईँहरू गएर जोडिदिनु होला भाइको लाइभमा, उहाँलाई पनि सपोर्ट गर्नुहोला। जाँड खाएको तालमा एउटा नग्न अवस्थामा बसेको केटीहरूलाई तपाईँहरूले पैसा खर्च गरेर उनीहरूको एटिट्युड पारा हेर्नुभन्दा बरु भाइलाई गएर सपोर्ट गर्नुहोस्, उहाँको कलालाई हेर्नुहोस्, उहाँको कलालाई सम्मान गर्नुहोस् भन्न चाहन्छु। एल्बमै निकाल्नुपर्छ भन्ने पनि छैन, उहाँहरूलाई तपाईँले टिकटक मार्फत एउटा गिफ्ट गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। र साथसाथै भाइको चाहिँ नि थारु बिकाश छ नि युट्युब च्यानल,
हजुर
थारु बिकाश युट्युब च्यानल छ र त्यो युट्युब च्यानलमा गएर पनि भाइका नयाँ प्रतिभाहरूलाई हेर्न सक्नुहुनेछ। भाइले युट्युब च्यानललाई अलिकति अगाडि बढाउन नसकेको कारणले गर्दाखेरि चाहिँ कन्टिन्यू जानु भएको छैन, त्यो चाहिँ दर्शकको माया नपाएर। यदि दर्शकहरूले साथ सपोर्ट दिनुभयो, तपाईँहरूले भ्युजलाई अझै बढ्ने वातावरण मिलाइदिनु भयो भने प्यारो भाइले चाहिँ नि विभिन्न किसिमका रमाइला कन्टेन्टहरू तपाईँहरूमाझ लिएर आउनुहुनेछ। युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। यदि तपाईँहरूले त्यो युट्युब च्यानललाई भेट्नु भएको छैन भने तपाईँहरू मेरो यही भिडियोको कमेन्टको फर्स्ट पिन गरेर राखिएको कमेन्टमा मैले भाइको युट्युब च्यानललाई चाहिँ पिन गरेर राखिदिएको छु, त्यसमा गएर सब्सक्राइब गर्नुहोला। या चाहिँ तपाईँले डिस्क्रिप्सनमा पनि राखिदिएको छु मैले, डिस्क्रिप्सनमा गएर पनि तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुनेछ भन्दै बिकाश भाइ अन्तिममा कुराहरू गर्न त धेरै मन थियो, तर अलिकति मेरो पनि स्वास्थ्य अवस्था राम्रो नभएर घाँटी अहिलेसम्म नखुलेका कारणले धेरै मैले कुराकानीहरू पनि राख्न पाइनँ र भनेको जस्तो अन्तर्वार्ता जुन तरिकाले गर्न खोजिरहेको थिएँ त्यो पनि गर्न सकेँ या सकिनँ होइन।
हजुर एकदमै हजुर।
तर अन्तिममा जाँदा जाँदै कपिल दाईले चाहिँ नि मेरो विषयमा यो कुरा राखिदिएको भए हुन्थ्यो अथवा चाहिँ नि मैले यो बोल्न पाएको भए हुन्थ्यो भन्ने कुनै त्यस्ता कुराहरू छुटेका छन् भने प्लिज छोटो मिठोमा।
त्यस्तो केही पनि छुटेको छैन, जे होस् एकदमै खुसी लाग्यो दाइ, हजुर आइदिनु भयो।
हजुर
हजुरको भिडियो चाहिँ मैले पहिल्यैदेखि पनि सुनिरहन्थेँ, त्यो प्र्याङ्क गरेको भिडियोहरू, अनि त्यो चाहिँ सुनिरहन्थेँ, तर भेट्न चाहिँ पाएको थिएन।
हजुर हजुर हजुर
जे होस् खुसी लाग्यो, हजुरको नामदेखि चाहिँ म पहिल्यैदेखि परिचित थिएँ, एकदमै खुसी लाग्यो।
हजुर हजुर।
अब जे होस् जो जतिले हेर्दै हुनुहुन्छ अझ धेरै सामु पुर्याइदिनु होला, भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरैसँग पुगाइदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, त्यही भन्न चाहन्छु। कस्तो लाग्छ कमेन्ट पनि गर्न नबिर्सिनु होला।
ओके, भन्दै लगभग हामी कार्यक्रमबाट बिदाई हुने बेला भइसकेको छ। बिदाई हुने बेलामा त पक्कै पनि फेरि अन्तिम एउटा गीत सुन्नुपर्छ नै होला होइन। अब लगभग लास्ट मैले तपाईँहरूलाई भन्नुपर्ने कुराहरू भनिसकेकै छु जहाँसम्म लाग्छ।
हजुर।
मैले छुटेका कुराहरू भाइसँगले भनिदिनुहोस् त भनेको थिएँ, कतै मैले बिर्सेको भए, जहाँसम्म लाग्छ बिर्सेको छैन रहेछु जस्तो लाग्यो। अब चाहिँ हामी धेरै केही नबोलिकन अन्तिम चाहिँ एउटा गीत, बिदाई गीत सुन्छौँ, त्यही सँगसँगै हामी बिदाई हुन्छौँ है त।
हे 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 हो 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 आ मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादल भित्र जुनै हो कि लुकेको, जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हाँसी कलेजीको सेरो फेरो,